महिलाओं को पीरियड्स के समय गंदा और अपवित्र कहा जाता है, लेकिन यही समाज भूल जाता है कि हमारा सनातन धर्म तो पीरियड्स को सेलिब्रेट करता है। सोचिए कितना बड़ा कॉन्ट्राडिक्शन है, जहां एक तरफ हमें छूने की मनाही होती है, वहीं दूसरी तरफ कामाख्या देवी की पूजा ठीक उन्हीं दिनों में होती है जब देवी स्वयं रजस्वला होती है। हर साल हजारों साधक, ऋषि और योगी कामाख्या पीठ में साधना करने पहुंचते हैं, क्योंकि माना जाता है कि उन दिनों देवी की ऊर्जा सबसे प्रबल होती है, जिससे मन की
कामाख्या माता को जैसे पीरियड्स आते हैं तो क्या उसी तरह हम महिलाओं को अगर पीरियड्स आए तो हम लोग मंदिर में जा सकते हैं? माता का पीरियड को सेलिब्रेट किया जाता है तो हम महिलाओं से घृणा क्यों?
नमस्ते, मेरा नाम तुलसी पांडे है और मैं आसाम बोंगाईगांव से एक छोटी मोटी कंटेंट क्रिएटर।
जैसे कि अभी सबको क्यों पता है कि 22 तारीख से मंदिर बंद होने वाला है। वो मंदिर क्यों बंद होने वाला है? क्योंकि हमारी कामाख्या माता को पीरियड्स आने वाले हैं और 22 तारीख से लेके 26 तक मंदिर बंद रहेगा और पूरे मंदिर में मेला होगा और सेलिब्रेट करेंगे कामाख्या माता का पीरियड्स को। तो मुझे ये बात समझ में नहीं आता है कि जब माता का पीरियड को हम लोग सेलिब्रेट कर सकते हैं तो उसी दौरान अगर किसी महिला को पीरियड आता है अम्बुबाची मेला के टाइम में तो क्या वो मंदिर में जा सकती है पीरियड्स के टाइम में? तो अगर आप लोग जानते हैं तो कमेंट में बताना, क्योंकि बहुत सी ऐसी महिलाओं का अगर मन होगा कामाख्या माँ का दर्शन करने का तो वो लोग कैसे करेंगे, नहीं कर पाएंगे। तो इसीलिए मेरा ये कहना था और मुझे जहाँ तक पता है कि ये मंदिर इसलिए बंद होता है, माता का पीरियड सेलिब्रेट करते हैं।
यस्तो खालको देवी छन्। यो देवी नेपालमा पनि छ। यो देवी हिन्दू धर्म कहाँ कहाँ मान्छ, प्रत्येक ठाउँमा यो कामालिया भन्ने देवी छ। यो देवी महिनावारी हुँदाखेरि हरेक पण्डितहरू जान्छन् पूजा गर्नको लागि। त्यो देवी जुन दिन महिनावारी मनाउँछ त्यो महिनावारी भएकै बेलामा चाहिँ कैयौँ पुजारीहरू चाहिँ त्यो देवीको पूजा गर्न जान्छ, कैयौँ महापुरुषहरू पनि त्यो दिनमा पूजाको लागि जान्छ, दर्शनको लागि जान्छ। तर हरेक पुजारीले आफ्नै घरमा भएको आमा, श्रीमती, छोरी, बहिनी महिनावारी हुँदाखेरि चाहिँ आफ्नो घरमा चाहिँ 3 दिनदेखि 7 दिनसम्म बार्न लाउँछ। यो न शिव पुराणमा छ बार्नुपर्छ भन्ने कुरा, न गीता भागवतमा छ, न वेदमा छ, न लामाको छेउमा छ। यो कुनै पनि धर्ममा लिखित गरेको छैन। किन लिखित गरेको भेटाउँदैन भने स्वयं उनीहरूले मान्ने देवी नै महिनावारी हुँदाखेरि कैयौँ भक्तजनहरू गएर महिनावारी भएको कामानी देवीको मन्दिरमा गएर पूजा गर्ने, प्रसाद खाने, ढोक गर्ने, मेला लाग्ने, धेरैभन्दा धेरै भक्तजनहरू त्यहाँ जाने, धेरैभन्दा धेरै पुजारी पण्डितहरू त्यहाँ जाने, महापुरुषहरू जाने र त्यहाँ कामानी देवीको महिनावारीको समयमा पूजा गरेर प्रसाद खाएर प्रसाद बोकेर घरमा आउने र राम्रो मान्ने चलन। तर घरकै श्रीमती र आमालाई, बुहारीलाई, छोरीलाई हो भने महिनावारी हुँदाखेरि मलाई नछो, त्यहाँ नछो, यो नछो, त्यो नगर, यो नगर। अनि महिनावारी भएको देवीले चाहिँ भेटेर पनि आउने, दर्शन गरेर पनि आउने, प्रसाद खाएर पनि आउने, उसको खुट्टामा पनि ढोगेर पनि आउने, उसको शरणमा पनि पर्ने। तर घरमा जिन्दगीभर सहायता गर्ने श्रीमतीले चाहिँ महिनावारी भएको छ मलाई नछो, मेरो कोटलाई नछो, मैले खाने थालमा नछो, मैले खाएको पानी लोटामा नछो, मेरो चुलो चौकोमा नछो, भण्डारमा नछो, कि 3 दिन बस कि 7 दिन बस। अनि यो कुनै पनि धर्मको पुस्तकमा छैन। यो नियम किन लागू गर्यो? यदि नेपालमा हिन्दू राष्ट्र ल्याउने हो भने यो सबै खारिज गर, यो नियम खारिज गर। जुन देवीले नियम बनाएको छ हिन्दू समाजमा त्यो नियम लागू गर्नु। मन्दिरमा बसेको पुजारीहरूले गीता भागवत छाप्ने लेख्ने, शिव पुराण छाप्ने लेख्ने पुजारीहरूले यो नियम खारिज गर्नु। घरभित्र भएको जुन देवीले नै नदिएको कुरा घरभित्र लागू गरिरहेको छ, यो नियम खारिज गर्नु। देवीले जुन काम गरेको छ त्यही काम लागू गर्नु। अनि पछि मात्रै हिन्दू धर्म नेपालमा लागू गर्न चाहिँ सुहाउँछ। नभएदेखि त्यहाँ देवहरूसँग एउटा कहानी, पुस्तकमा लेखेको छ एउटा कहानी, पुस्तक मान्ने देव मान्ने प्रत्येक मान्छेको घरमा चाहिँ नियम अर्को बनाइराखेको छ। अनि यो ठिक हुन्छ? यो जुन देउताले गर भनेर अराएकै छैन, जुन देवीले यो गर्नुपर्छ भनेर वेदमा लेखेकै छैन, बोलेकै छैन, शिव पुराणमा छैन, वेदमा छैन, गीता भागवतमा छैन, लामाको छेउमा छैन, किन जानी जानी नारीहरूमाथि हिन्दू समाजमा हाइकम चलाएको?
अहिले जुन वेदिका र राधिका दासीको बिचमा पनि एउटा कुरा चलेको थियो, जुन चाहिँ कथा वाचन चाहिँ महिनावारी हुनु बेलामा गर्नु हुँदैन भनेर भनेको थियो। यो कुरा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हो, यहीँ त धोका खाछ नि त पुजारीहरू। किनभने त अब के अरे राधिका दासी र देविका केसी कामालिका देवीसँग गएर सोध्नु भन्नु नि उहाँलाई। कामालिका देवी चाहिँ महिनावारी अवस्था हुँदाखेरि सयौं पुजारीहरू गएर ढोक गर्ने, पूजा गर्ने, प्रसाद खाएर आउने, सयौं महापुरुषहरू गएर भेट गर्ने, पूजा गर्ने, ढोक गर्ने आउने।
तर वेदले चाहिँ महिनावारी हुने बेलामा काता वाचन नगर्नु भन्ने छ अरे नि त। फेरि धर्मशास्त्रमा त्यस्तो भनेछ भनेर भनेको छ नि त।
कुन चाहिँ कति नम्बर भनेको रे त? अब कसरी त? अनि फेरि यो चाहिँ अनि वेदबाट बाहिर निस्केको कामले देवी हो त यो?
त्यही कहाँबाट निस्क्यो त त्यसो भए?
उनीहरूलाई सोध्नु नि, यो देवी कहाँबाट निस्किएको त? यो बनाएको हो त यो?
त्यसो भए तपाईँको भनाइ छ नि त राधिका दासीले जे गर्नुभयो ठिक गर्नुभयो भन्नु लाग्नु भयो हो।
एकदम सही। किनभने उहाँले पुजिराखेको देवी महिनावारी हुँदाखेरि महापुरुषहरू गएर पूजा गर्ने हुने, ढोक गर्नु हुने, प्रसाद खानु हुने, अनि आफ्नै घरमा चाहिँ शिरमाथि महिनावारी हुँदाखेरि 3 दिन बार 7 दिन बार भनेर यो चाहिँ कुन चाहिँ धर्ममा लिखित छ? कुन देवताले बोलेको त? कुन देवीले बोलेको त? देवी आफै महिनावारी हुँदाखेरि हजारौं र सयौं भक्तजनहरू गएर चाहिँ नि ढोक गरेर आउने। तपाईँले एउटा कुरा मनन गर्नुहोस्, हरेक मन्दिरमा, देवीको मन्दिरमा रगतहरू हुन्छ नि, त्यो सबै रगत महिनावारीको रगत हो। त्यो
त्यसो भए वेदिका केसी चाहिँ सँग चाहिँ केही ज्ञान नभएर यो कुरा गरे हो। त्यसो भए
ज्ञान होइन, ठोस कुरामा जानु पर्यो के। ऊ ज्ञान छ, ज्ञानै भएर बोलेको हो, ज्ञान नभएको भन्नु मिल्दैन। र हो देवीका केसीसँग पनि ज्ञानै भएर बोलेको हो, राधिका दासीले पनि ज्ञानै भएर प्रवचन दिएको हो।
त पुरा ज्ञान भएन नि त।
तर गहिरेर जानु पर्यो नि त।
हजुर,
भनिन्छ नि, मै हुँ भन्ने पुजारीले पनि, मै हुँ भन्ने गुरुले पनि पूर्ण रूपले थालभरिको भात खान सक्दैन अरे के। थालमा काहीँ न काहीँ चाहिँ भात एक डोर छोडेकै हुन्छ अरे के। उहाँले गरेको काम यही नै हो।
त्यसो भए तपाईँले भन्नुभयो देवकी केसीले पनि ठिकै गर्नुभयो, राधिका केसीले पनि ठिकै गर्नुभयो भन्न लाग्नुभयो कि के हो खास चाहिँ?
देवीका केसीले ठिक गर्यो ठिक गरेन भनेर बोल्नुभन्दा पनि देवीका केसीले कतिवटा कुराहरू बोलेको, त्यो समाजमा माता पिताको जीवनमा घटिराखेको कुरो उसले बोलेको त्यो देखि नै राखेको छ, घटि नै राखेको, त्यो सही कुरा हो। तर जति बोल्नु पर्ने थियो अझै पनि बोल्नु पर्ने थियो कि, जति गहिरोमा जानु पर्ने थियो त्यति गहिरोमा जान सकेन। अनि राधिका दासी पनि कैयौँ उसले प्रवचनहरू दिइरहेछ, मयुरको जीवनलाई हेरेर, मुजुरको जीवनलाई हेरेर, उसले आफ्नो वैवाहिक जीवनलाई नै हेरेर, कैयौँ घर गृहस्थी नै हेरेर यी कुराहरू राधिका दासीले प्रवचनहरू दिइरहेछ नि। फेरि पनि उनले त मान्ने त देवी नै, उसलाई पनि देवीकै रूपमा मान्छेले पुज्छ नि त। इन्डियनको भाषामा त नारी जति सबैलाई, आइमाई जति सबैलाई देवीको रूपमा हेर्छ। त्यही देवी महिनावारी हुँदाखेरि चाहिँ देवीसँग बसेर प्रसाद खानु हुने, देवीसँग बसेर बाजा बजाउनु हुने, देवीसँग बसेर नाच्नु गाउनु हुने, देवीसँग बसेर भजन कीर्तन गर्नु हुने, देवीसँग बसेर प्रसाद ल्याएर खानु हुने, अनि घरको छोरी शिरमाथि आमा महिनावारी हुँदाखेरि चाहिँ छुन नहुने, 7 दिन बार्ने 3 दिन बार्ने कुन पुस्तकमा लेखेको त? त्यसको जवाब त हामीलाई चाहियो नि।
त्यसो भए नेपाली समाज, हिन्दू समाज सुधार्नको निम्ति, सुध्रिनको निम्ति के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँ एउटा सचेत नारी भएको हिसाबले चाहिँ?
जुन कुरो धर्म पुस्तकमा देवले बोलेको छ ती कुराहरूको पछि लाग्यो भने चाहिँ हुन्छ। जुन कुरो धर्मको पुस्तकमा देवले बोलेको छैन त्यसको पछि नलागे हुन्छ। पुजारीको पछि लाग्ने, देवले बोलेको कुरामा पछि नलाग्ने, पुजारीले बोलेको कुरामा पछि लाग्यो भने हिन्दू समाज त एकदमै यो हिंसाको बाटो हो यो। त्यसैमाथि पनि नेपालमा हिन्दू राष्ट्र भनेर घोषणा कहिले गरेको छ? महेन्द्र सरकारको पालामा आइपुगेको हिन्दू धर्म हो यो, सिन्धु नदीबाट आएको हिन्दू धर्म हो यो, हिन्दुस्तानबाट आएको हिन्दू धर्म हो यो। त्यसकारण गर्दा नेपालमा कहिले पनि हिन्दू राष्ट्र छैन, हिन्दू कोही पनि छैन। मैले अस्ति नै पनि भनेको छु, अस्ति नैको भिडियो पनि भनेको छु, मैले बारम्बार भनेको छु, निधारमा रातो टिका लगाएर हिन्दू कहिले पनि हुँदैन। चर्चमा एकचोटि खुट्टा टेकेर क्रिस्चियन कहिले पनि हुँदैन, गुम्बामा गएर झ्याम्टा बजाउनु लामा कहिले पनि हुँदैन। यो कुरो सबले विचार गरेको।
त्यसो भए के गर्नुपर्छ त त्यसो भए त?
पोख्त हुनु पर्यो, साधना पुरा गर्नु पर्यो। हरेक धर्ममा आफ्नो आफ्नो विधि छ, आफ्नो आफ्नो नियम कानुन छ। दरिलोसँग लाग्नु पर्यो, गहिराइमा पुग्नु पर्यो। म आज एउटा क्रिस्चियन भएको कारणले, त म हरेक धर्मलाई न्याहालेर, नजिकबाट न्याहालेर केलाएर हरेक धर्मलाई म अप्नाउँछु भने त्यही ज्ञान हुनु पर्यो। अब उहाँहरू त अहिले त हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू धर्म, हिन्दू राष्ट्र भनेर हिन्दू राष्ट्र घोषित गर्नको लागि शिवले गरेको यस्ता खालको चरित्रहीन काम खारिज हुनु पर्यो। त्यसपछि हिन्दू राष्ट्र घोषणा गर। जुन देवीले महिनावारी हुँदाखेरि त्यो देवीसँगै पूजा आराधना गरेर प्रसाद खान्छ, त्यो देवीको पालना गर्नु पर्यो, त्यो देवीको नियम पालना गर्नु पर्यो। के देवीले बोलेको एउटा छ, शिव पुराणमा लिखित गरेको एउटा छ, मन्दिरको पुजारीले पालना गर्न दिएको छ एउटा छ, घरै पछि नै अर्को अर्को नियम पाल्छ। यो हुँदैन कि यस्तो खालको।
यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल।
अहिले नेपालमा फेरि धर्मको कुरोमा युद्ध पनि भएको छ र त्यसपछि चाहिँ फेरि के भनेको छ भने हिन्दू राज्य चाहिन्छ भनेर कहिले पैदल यात्रा गर्ने, कहिले आन्दोलन गर्ने कुराहरू चर्किरहेको छ। यो कुरा कसरी हेर्नु भएको छ तपाईँले?
अब यो हिन्दू राज्य ल्याउनको लागि सदनसम्म पुगेको संसदज्यूहरू पनि पैदल यात्रा गरिराखेको कुराहरू देखिन्छ। हिन्दू राष्ट्र घोषणा गर्नको लागि, हिन्दू राष्ट्र नै ल्याउनको लागि सबैले आफ्नो धर्मलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। तर प्रेम गर्ने पनि तरिका हुन्छ, वास्ता गर्ने पनि तरिका हुन्छ। किनभने हरेक धर्ममा ठोस कुरा बुझ्न लागि तपाईँ र म गहिरेर जानुपर्छ। यसै कारणले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ नि चाहे हिन्दू धर्ममा होस् चाहे अरू धर्ममा होस्, जुनै पनि धर्मको ठोस कुराहरू हामीले गहिरेर बुझेर मात्रै इच्छा गर्दा, चाहना गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँ कति धर्मावलम्बीले हिन्दू राज्य चाहिन्छ भनेर चाहिँ आन्दोलन गर्दै गर्दाखेरि पशुपतिमा त फेरि जात्रा पुछारेर माताको जात्रा देखिन्छ, हानाहान देखिन्छ। खास के हो यो चाहिँ खास?
अब यो यस्तो छ, तपाईँको यो गएको लगभग झन्डै 3 दिन 4 दिन अगाडिको कुराहरू होला तपाईँले बोल्नु भएको। यो त्यहाँनिर एउटा
माता
माता चाहिँ नि हामीले लामो समयदेखि नै देखिराखेको हो उहाँ दिदीलाई। सायद अब त्यहाँनिर कतिवटा कुराहरू भनौँ न, अब यता दाजुभाइ पनि एउटा जान्नेकै रूपमा हुनुहुन्थ्यो, पुजारीकै रूपमा हुनुहुन्थ्यो, यता दिदीबहिनीको तर्फबाट पनि एउटा पुजारी माताकै रूपमा हुनुहुन्थ्यो। अब पुजारी पुजारीको बिचमा मलाई लाग्छ त्यो देवल सम्बन्धी अथवा कुनै पनि एउटा पूजा सम्बन्धी उहाँहरू दुईजनाको बिचमा द्वन्द्व भएको कुराहरू देखिन्छ।
त्यही त, मेरो देउता यो हो, मेरो यो त मेरै हो, मेरो हुनुपर्छ, मेरो प्रचार हो, मेरो प्रचारलाई तपाईँले सम्झाएर पठाउनुपर्छ भन्ने कुराहरू गरिरहेको थियो। खास मेरो धर्ममा पनि मेरो र तेरो हुन्छ र भने
होइन। अब यसो विचार गरेर जवाब दियो भने अब 333 करोड देवता छ। अब 333 करोड देवताहरूमध्येमा उहाँहरू दुईजनाको मान्ने तरिकाको देवता होला नि त, अलग अलग होला त अनि, अलग होला त अनि।
अलग अलग छ। फेरि देउता त सबैको साझा हुन्छ त, सबै देउता भनेको त सबैको हुनुपर्ने, किन के बेग्लै बेग्लै यो भए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, देउता साझा भए तापनि अब एउटा देउता छैन नि त साझा भनेर बोल्नुको लागि। अब जति पनि भएको देवी देउता सबैको साझा हुन्, तर व्यक्तिको कतिवटा देउता चाहिँ आफ्नो मन लागेको देउतालाई मनाउने रुच्ने कामहरू त नेपालमा छ त नि।
त्यसो भए म एउटा प्रश्न सोध्न मन लागे।
हजुर
त्यहाँ कुरा गर्दै गर्दै तपाईँ र मेरो ठुलो कि तपाईँको ठुलो भने जस्तो कुरा गर्यो।
हजुर।
हिन्दू धर्ममा चाहिँ सबैभन्दा ठुलो देउता चाहिँ कुन हो खास चाहिँ? कुन देउतालाई सबभन्दा ठुलो मानिन्छ खास चाहिँ?
अब मैले देखे अनुसार, मैले जाने बुझे अनुसार, किनभने मेरो पनि हिन्दू समाजमा आफ्ना मान्छेहरू छन्, बुद्धिस्ट समाजमा पनि मेरा आफ्ना मान्छेहरू धेरै छन्। मैले देखे अनुसार, मैले बुझे अनुसारमा चाहिँ हिन्दू धर्मको देवताहरूमध्येमा सबैभन्दा ठुलो देवता चाहिँ महादेव नै हो।
महादेव हो?
महादेवै हो।
कसरी?
किनकि अब महादेवले नै सबै कुरा सिर्जेका, महादेवले नै सबै कुराहरू चाहिँ उत्पादन गरेको, उत्पन्न गरेको भन्ने कुरा चाहिँ हिन्दू समाजमा भएको कारणले महादेवै देखिन्छ ठुलो देवताहरूमध्येमा महादेवै ठुलो देखिन्छ।
त्यो ठुलो महादेव हो भनेदेखि चाहिँ महादेवलाई खुसी पार्नलाई चाहिँ अथवा कसरी चाहिँ मनाउनुपर्छ, कसरी चाहिँ महादेवलाई चाहिँ त्यो हिन्दू धर्महरूले लम्बेहरूले चाहिँ मान्नुपर्छ खास चाहिँ?
महादेवलाई खुसी कसरी पार्ने भन्ने कुरामा हामीले तत्काल हेऱ्यौँ र बुझ्यौँ भनेदेखि हामीले शिव पुराणमा हामीले भेट्छौँ। अब शिव पुराणमा चाहिँ महादेवलाई खुसी कसरी पार्ने भन्ने कुरा त्यहाँनिर चाहिँ शिव पुराणमा हामीले देखिन्छ। तपाईँको त्यहाँनिर लगभग झन्डै 12 पद 18 पददेखि तपाईँको लगभग झन्डै 17 पदसम्मको वचनमा चाहिँ हामीले त्यहाँ शिव पुराणको वचनको अध्ययन हामीले गरेर हेऱ्यौँ भनेदेखि त्यहाँनिर वचनको खण्डहरू थुप्रै छ। महादेवको असल कुरा पनि छ, खराब कुरा पनि छ। अब तपाईँले मलाई सोध्न लाग्नु भएको महादेवको असल कुरा कि खराब हो?
कसरी होइन, त्योभन्दा पनि पहिलो सुरुमा चाहिँ महादेवलाई चाहिँ कसरी मनाउनु पर्छ, कसरी खुसी पार्नुपर्छ भन्ने कुरो बताइदिनुहोस् न, यो हिन्दू धर्म संस्कृति अनुसार चाहिँ
अब महादेवलाई मात्रै खुसी पार्ने, महादेवलाई खुसी मात्रै पार्ने हिसाबले हेऱ्यो भने सबैभन्दा महादेवलाई खुसी पार्ने कुरो त भाङै खाएर हो, होइन? त्यही भएर वर्षमा एकचोटि पशुपतिमा शिवरात्रि मनाउँछ। अब शिवरात्रिमा पशुपतिमा आउने जति पनि भक्तजनहरू हुन्छ उनीहरू महादेवको शरणमा जान्छन्। अब पशुपतिमा हुने महादेवै हो, अनि महादेवलाई खुसी पार्नको लागि वर्षमा एकचोटि शिवरात्रिमा मान्छे भेला हुन्छन्, देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रियबाट भेला हुन्छ। त्यहाँतिर अब महादेवको नाममा भाँगै खाएर, गाँजै खाएर, धतुरै खाएर लट्ठ भएर मातेर बसेको कुराहरू देखिन्छ। किनकि महादेवलाई एउटा भाङको रूपमा मनाउँछ, महादेवले एउटा गाँजाको रूपमा मनाउँछ, किनकि गाँजै खान्छ।
यो कुरा ठिक हो त नेपाली समाजको लागि?
अब नेपाली समाजले यो कुरा ठिक छैन भनेर तपाईँ हामीले बोलेको त राम्रो हो, तर तपाईँ हाम्रो बोली खाने कसले त? तपाईँ हाम्रो बोली वचनमा सही हो भनेर लाग्ने चाहिँ कहाँ छ त? खोइ त अब कहीँ देखिँदैन। अब त्यसमाथि पनि महादेवले गरेको कतिवटा कुराहरू सही छ, कति कुराहरू गलत छ।
होइन, यो गलत कुरा गर्दै गर्दाखेरि भाङ धोत्रो खाने यति मात्र होइन, गएको केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ यहाँ शिवरात्रिको दिनमा पुजारीहरूले मान्छे मारेको समेत छ, त्यस्तो पनि भएको छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँको अब गएको 2-4 महिना अगाडि, 2 महिना 60-70 दिन अगाडि त्यो मान्छे मार्ने कुरा त नर्मलै भयो। त्योभन्दा पनि अझ महादेवले गरेको सबैभन्दा नराम्रो कुरा चाहिँ अहिले हिन्दू समाजले कसरी बुझेका छन्, कसरी हेरेका छन्, यो हिन्दू समाजको एकदमै वरिष्ठ हिन्दू समाजका अभिभावकहरूसँग चाहिँ म क्षमा चाहन्छु र क्रिस्चियन समाजको वरिष्ठ गुरुजनहरूसँग पनि म क्षमा चाहन्छु र हिन्दू समाजको वरिष्ठ मन्दिरमा बसेर पूजा गर्ने पुजारीहरूसँग पनि म क्षमा चाहन्छु र साथै हिन्दू समाजको जति पनि यो धर्म सम्बन्धी लिएर पुस्तकहरू छापेको छ उहाँहरूसँग पनि म क्षमा चाहन्छु। किनभनेदेखि महादेवको राम्रो नराम्रो धेरै कुराहरू छ, राम्रो पनि छ, नराम्रो कुरा पनि छ।
पहिला सबभन्दा सुरुमा चाहिँ महादेवले गरेको नराम्रो कुराहरू के के छ तपाईँले प्रश्न पारिदिनुहोस् न। 1 2 3 मा तपाईँले प्रश्न पारिदिनुहोस् न, के के कुरा चाहिँ महादेवले नराम्रो काम गर्नुभएको छ, नराम्रो कुराहरू छ महादेवको चाहिँ
महादेवको सबैभन्दा नराम्रो कुरा तपाईँले हेर्न सक्नुहुन्छ शिव पुराणमा 18 पददेखि 17 पदसम्मको शिव पुराणको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर त्यो शिव पुराणमा शिवले के गरेको छ, जब ऋषिमुनि र ऋषिमुनिको श्रीमती उनीहरू कुटीमा बसिराखेको हुन्छ, यो शिव पुराणमा प्रष्टसँग तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, यो गुगलमा पनि सर्च गर्दा तपाईँले देख्न सक्नुहुन्छ। यो छोपेर छोप्ने कुरा होइन, ढाँटेर ढाँट्ने कुरा होइन। यो शिव पुराणमा तपाईँको 18 पददेखि 17 पदसम्म, 12 पददेखि 16 पदसम्म तपाईँले यो खण्ड, तपाईँले शिव पुराणको यो वचनको खण्डहरू तपाईँले अध्ययन गर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ।
त्यहाँ के के छ भनिदिनुहोस् न खासै।
त्यहाँनिर के छ भनेर भन्नुभन्दा अगाडि पनि सबैजनाले यो जति सक्दो चाँडो अध्ययन गरौँ र मलाई लाग्छ मन्दिरभित्र बसेर पूजा गर्नुहुने हिन्दू समाजका पुजारीहरूले यसलाई अध्ययन गरिसक्नु भएको छ र अध्ययन गरेर जुन कुराहरू उहाँले अध्ययन गर्नुभएको छ यी कुराहरू भक्तजनहरूले उहाँले बताउनुहुन्न। किनभने हिन्दू समाज भनेको यस्तो लाजको शरमको घुम्टोले ढाकेको हिन्दू समाज हो, नेपाली समाज हो। त्यही भएर चाहेर पनि मन्दिरमा पूजा गर्नुभएको पुजारीहरूले यो कुरा नबताउनु भएको जस्तो लाग्छ। तर आज यी कुराहरू बताएन भनेदेखि आउँदो भविष्यमा पनि, भूतकालमा पनि, वर्तमानमा पनि हाम्रो भावी सन्तानहरू चाहिँ अन्धकारमै हुन्छ। त्यस कारण यो कुरा मैले भन्नै पर्छ।
त्यस कारणले गर्दा तपाईँले त्यही कारणले गर्दा तपाईँले भनिदिनुहोस् न त्यहाँ के लेखेको छ, के कुरो चाहिँ हो खासै।
त्यहाँनिर शिव पुराणमा तपाईँले लेखेको भेट्नुहुन्छ अध्ययन गर्दाखेरि शिव पुराणको पहिलो पदमा नै त्यहाँनिर के लेखेको छ भने जब जोङ्गीको त्यहाँ ऋषिमुनिहरूको कोटीमा चाहिँ ऋषिमुनिको श्रीमती र ऋषिमुनिहरू त्यहाँनिर ध्यान गरेर बसेको हुन्छ। अनि ऋषिमुनि ध्यान गरेर सकिसकेपछि ऋषिमुनि चाहिँ खोलामा गएर नुहाउन जान्छ। खोलामा गएर नुहाउन गएको समयमा चाहिँ कुटीमा चाहिँ ऋषिमुनिको श्रीमती मात्रै हुन्छ। अनि त्यतिखेर चाहिँ शिव पुराणको समयमा, शिवको समयमा चाहिँ धेरैभन्दा धेरै ऋषिमुनिहरूको श्रीमतीहरू चाहिँ एक सय एक सुन्दरता, एक सय एक सयको राम्रो केटीहरू त्यहाँनिर देखिन्छ। अनि अचानक महादेवले चाहिँ मनलाई थाप्न सक्दैन। अनि एउटा कुटीमा चाहिँ, जुन कुटीमा जोगी, जुन कुटीमा ऋषिमुनि हुँदैन, ऋषिमुनिको श्रीमती मात्रै हुन्छ। अनि त्यो कुटीभित्र चाहिँ ऋषिमुनिकै रूप धारण गरेर महादेव चाहिँ त्यो कुटीभित्र गएर ऋषिमुनिको श्रीमतीसँग शरीरको सम्बन्ध गर्न गएको हुन्छ। अनि ऋषिमुनिको श्रीमती शिवसँग, महादेवसँग त्यहाँनिर शरीरको सम्बन्ध गरेर उठ्ने बित्तिकै त्यहाँनिर शिव चाहिँ जुरुको उठेर बाहिर जान्छ, शिवकै रूपमा धारण गरेर बस्छ। त्यतिखेर ऋषिमुनि चाहिँ खोलाबाट नुहाइधुवाइ गरेर आफ्नो कुटीमा फर्केर आउँदाखेरि श्रीमतीसँग चाहिँ अर्को ऋषिमुनि देख्छ। यो मान्छे को हो भनेर ऋषिमुनिले भन्ने बित्तिकै महादेव चाहिँ बाहिर गएर महादेवकै रूपमा आउँछ। अनि त्यतिखेर चाहिँ अहिले तपाईँलाई यो कुराहरू भन्नु पर्दाखेरि नेपाली समाज लाजको घुम्टो, शरमको घुम्टो लगाएर बस्ने समाज हो। तर यसमा मैले प्रष्टसँग भन्नु पर्दाखेरि महादेव ऋषिमुनिको श्रीमतीसँग सुतेर जुरुकै उठेको समयमा नङ्गो हुन्छ, लुगाको वस्त्र हुँदैन महादेवको शरीरमा। अनि त्यसमाथि पनि महादेवले आफ्नो लिङ्ग हातमा राखेर खेलाइराखेको अवस्थामा ऋषिमुनिको श्रीमतीहरूले पनि थुप्रै जना श्रीमती पनि, ऋषिमुनिको श्रीमती पनि महादेवसँग त्यहाँ टाँस्न आउँछ। महादेवले पनि आफ्नो लिङ्ग हातमा लिएर ऋषिमुनिको श्रीमतीहरूले आकर्षण गरेको कुराहरू त्यहाँनिर पाइन्छ।
देउताले त्यस्तो गर्नुभयो।
महादेवले गरेको दूषित काम यो हो। पछि ऋषिमुनिले देख्छ अनि ऋषिमुनिले को हो को हो भन्दाखेरि महादेव आफ्नो स्वरूपमा आउँछ। अनि ऋषिमुनिले महादेवलाई श्राप दिन्छ। कस्तो खालको श्राप दिन्छ तपाईँले त्यहाँ वचनमा पाउनुहुन्छ। ऋषिमुनिले भन्छ, आज नै अहिले नै तेरो लिङ्ग भुइँमा खसोस्। जब ऋषिमुनिले महादेवलाई श्राप दिन्छ, महादेवको लिङ्ग भुइँमा खस्छ। अनि जहाँ जहाँ महादेवको लिङ्ग टुक्रेर भुइँमा खसेको हुन्छ, त्यो ठाउँमा चाहिँ नि महादेवको लिङ्ग जुन जुन ठाउँमा पर्छ आगो त्यहाँनिर सल्किन्छ। आगो सल्किने बित्तिकै त्यो जङ्गलभित्र भएको ऋषिमुनिहरू सबै कालिन्छ, आत्तिन्छ। अनि त्यहाँनिर एकजना ऋषिमुनिले भन्छन् त्यहाँनिर, अब यो आगो हामीले निभाउन सक्दैन, यो आगो कसरी निभाउने भनेर ब्रह्मा विष्णु भएको ठाउँमा जान्छ। अनि ब्रह्मा चाहिँ महादेवको पनि पिता भनेर चाहिँ नि शिव पुराणमा लिखित गरेको कुराहरू हामी भेटिन्छ। अनि सबै ऋषिमुनिहरू चाहिँ ब्रह्मा भाटोमा जान्छ। अनि ब्रह्मालाई सोध्छन्, ब्रह्मालाई ऋषिमुनिहरूलाई सोध्छन्, शिवले आफ्नो लिङ्ग हातमा लिएर ऋषिमुनिको श्रीमतीहरूलाई नग्नता देखायो, कतिपय ऋषिमुनिको श्रीमतीसँग शरीरको सौभाग्य गर्यो। अनि हामी ऋषिमुनिहरूले श्राप दिँदाखेरि महादेवको लिङ्ग चाहिँ भुइँमा खसियो, टुक्रियो। अहिले महादेवको लिङ्ग चाहिँ जहाँ जहाँ टुक्रा परेको छ, महादेवको लिङ्गबाट आगो निस्केर जमिन जल्दैछ भनेर ऋषिमुनिले त्यहाँनिर गएर ब्रह्मालाई भन्न जान्छ। अनि ब्रह्माले अब उपाय के छ त भनेर ऋषिमुनिहरूले ब्रह्मालाई सोध्ने बेला ब्रह्माले एउटै उपाय दिन्छ। त्यहाँनिर अझ तपाईँले 28 पदमा, 32 पदमा, 33 पदमा, 36 अनि त्यसपछि 37को पदमा तपाईँले भेट्नुहुन्छ। ब्रह्माले ऋषिमुनिहरूले एउटा के जवाब दिन्छ भने, अब यो आगो महादेवको लिङ्गबाट बलेको आगो निभाउनको लागि पार्वती भाटामा तपाईँहरू जानुहोस् भनेर भनिदिन्छ। अनि पार्वती कहाँ गइसकेपछि हामीले उत्तर के पाउँछ त ब्रह्मा बुवा भनेर ऋषिमुनिहरूले सोद्धाखेरि ब्रह्माले जवाब दिन्छ, पार्वतीको योनि चाहिँ महादेवको लिङ्ग अगाडि भयो भनेदेखि त्यो योनिभित्र महादेवको लिङ्ग पस्छ, त्यसपछि महादेवको लिङ्गमा बलेको आगो चाहिँ निप्छ अनि पृथ्वी शान्ति हुन्छ भनेर ब्रह्माले ऋषिमुनिहरूलाई बताइदिन्छ। अनि सबै ऋषिमुनिहरू ब्रह्मा भाटोमा जान्छ। ब्रह्मले त्यो उपाय बताइसकेपछि पार्वती भाटोमा जान्छ। अनि पार्वती पनि आफ्नो कुटीमा बसेर ध्यान गरेर बसेको समय हुन्छ। अनि पार्वतीलाई सम्पूर्ण ऋषिमुनिहरूले दशमलव बिन्ती बिछाएर भन्छ, महादेवको लिङ्ग चाहिँ भुइँमा खसेर हामीले काटेको थियो, काटेको कारणले महादेवको लिङ्ग भुइँमा खस्यो, जहाँ जहाँ महादेवको लिङ्ग टुक्रा पारेर चाहिँ भुइँमा खस्यो, सबै ठाउँमा आगो सल्केको छ, यो निभाउनु तपाईँ नै उपस्थित हुनुपर्छ अरे। कसले भनेको? यो ब्रह्माले भनेको। त्यस कारणले मा तपाईँ आउनु पर्यो भनेर ऋषिमुनिहरूले पार्वतीलाई दशमलव जोडिसकेपछि पार्वती शरीरमा आउँदैन, पार्वतीले योनि मात्रै पठाउँछ। जब त्यो पार्वतीको योनि महादेवको लिङ्ग अगाडि खडा हुन्छ, महादेवको लिङ्ग चाहिँ पार्वतीको योनिभित्र पसिसकेपछि आगो निभ्छ। आज महाशिव पुराणमा यी कुराहरू आज मन्दिरमा बसेको पुजारीहरूले भक्तजनहरूलाई किन बताउँदैन यी कुराहरू? किनभनेदेखि त्यही लिङ्ग कुनै मानिसको भएको भएदेखि त्यतिखेर ऋषिमुनिहरूले मान्छेलाई काट्थ्यो होला, त्यतिखेर महादेवले पनि काट्थ्यो होला, त्यतिखेर ब्रह्माले पनि नष्ट गर्थ्यो होला। तर महादेवको चत्रीकला ब्रह्माले नष्ट गर्न सकेन। आज त्यो चर्तीकला, त्यस्तो खालको चर्तीकला देखाउने हिन्दू समाजमा महादेवलाई देवताको रूपमा, ईश्वरको रूपमा, ठुलो ईश्वर भनेर पुज्दछन्, ढोक्दछन्। अझ कतिपय इन्डियाको कतिवटा ठाउँमा त कतिवटा भैरव देवताहरूको लिङ्गमा माला लगाएर, अन्डा चढाएर, फुलमाला लगाएर पूजा गरेर ढोक्न लाउँछ मान्छेलाई। अनि आज हिन्दू समाज, नेपालमा हिन्दू समाज राष्ट्र चाहियो, हिन्दू राष्ट्र चाहियो भनेर सदनमा पुगेको संसदज्यूहरू पनि खालि पैतालो यात्रा गरेर हिन्दू राष्ट्र चाहियो भनेर पैदल यात्रा गरिराख्नु भएको छ। यदि उहाँहरूले साँच्ची नै नेपालमा हिन्दू राष्ट्र ल्याउने हो भने यस्तो खालको विकृति ल्याउने काम चाहिँ धर्म पुस्तकबाट पनि हटाउनु पर्यो नि त, धर्म पुस्तक पनि हटाउनु पर्यो। अनि धर्म पुस्तकमा चाहिँ यी कुराहरू लिखित गरेको छ, कुनै पनि पुजारीले भन्दैन। जुन कुरा सत्य छ त्यो कुरा छोपिराख्छ, जुन कुरा असत्य छ त्यो प्रचार गर्छ। अनि यो तालले हिन्दू राष्ट्र नेपालमा घोषणा गर्न मिल्छ? जुन देवता, जुन ईश्वर हरेक प्राणीको रक्षा गर्नुपर्ने, हरेक मानव जातिलाई असल ज्ञान, असल बुद्धि दिनुपर्ने, हरेक जातिको मानव जातिलाई रक्षा गर्नुपर्ने ईश्वर त ईश्वर हो नि त। अनि ईश्वरकै चरित्र यस्तो छ भनेदेखि मान्छे कसरी जिउने, मान्छेले कहाँबाट ज्ञान हासिल गर्ने, मान्छेले बुद्धि कहाँबाट हासिल गर्ने त? मेरो क्वेसन यसमा हो कि हिन्दू राष्ट्र ल्याउन छ भनेदेखि महादेवको यस्ता खालको चरित्र नेपालमा लागू हुनु भएन। जस्तो शिवरात्रिमा कैयौँ नङ्गा बाबाहरू, नागाल्यान्डबाट नङ्गा बाबाहरू, इन्डियाबाट नङ्गा बाबाहरू टडक टडक पैसा खर्च गरेर नेपाल सरकारले शिवरात्रिको दिनमा पशुपतिमा घुइँचा घुइँच ल्याउँछ। धेरैभन्दा धेरै शिवरात्रिमा आउने नङ्गा बाबाहरूले पिसाब फेर्नेमा औँठी लगाएर बस्छ, कतिले सुनको औँठी लगाएर बस्छ, कसैले चाँदीको औँठी लगाएर बस्छ, कसैले पित्तलको औँठी लगाएर बस्छ, कसैले फुल चढाएर बस्छ, कसैले माला चढाएर बस्छ। अनि हिन्दू धर्ममा यस्तो खालको चरित्रहीन देउताले यस्ता खालको काम मान्छेको बिचमा फैलाउँछ, गर्छ भनेदेखि मान्छेभित्र कस्तो खालको ज्ञान आउने र? जुन देउता मानेको छ त्यही देउताबाट यस्ता खालको अशुद्ध ज्ञान आउँछ, अशुद्ध बुद्धि आउँछ भने अब मान्छेले कहाँबाट ल्याउने त ज्ञान? असल ज्ञान कहाँबाट प्राप्त गर्ने? असल बुद्धि, असल शिक्षा, असल वरदान मान्छेले कहाँबाट हासिल गर्ने त? किनभने जुन देउताले सृष्टि गरेका मान्छेहरू चाहिँ त्यो देउताभन्दा पनि ज्ञानी, त्यो देउताभन्दा पनि असल, त्यो देउताभन्दा पनि बुद्धिजीवी, तर त्यही देउता चाहिँ यस्ता खालको देउता भयो भने नेपालमा के हिन्दू राष्ट्र स्थापना गर्न सही हुन्छ त? यो चाहिँ हिन्दू महासङ्घको, हिन्दू समाजको महापुरुषहरूले, पुजारीहरूले हिन्दू धर्म पारित गर्नुपर्छ भनेर पैदल यात्रा हिँड्नुभएका सम्पूर्ण भक्तजनहरूले एक फेर शिव पुराण निहालेर हेर्नुहोस्, त्यसपछि शिवको पछि लाग्नुहोस्, ठिक हुन्छ कि गलत हुन्छ।
यो बाहेक अर्को के छ त कमजोरीमा?
कमजोरीमा हिन्दू समाजमा एउटा देवी छ।
हजुर।
हिन्दू समाजमा एउटा देवी छ। त्यो देवी महिनावारी हुँदाखेरि मै हुँ भन्ने पण्डितहरू, मै हुँ भन्ने महापुरुषहरू त्यो देवी महिनावारी भएको दिनमा त्यो देवीको पूजा गर्न जान्छ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ कमलिया देवी भन्ने चाहिँ हो?
हो।
त्यो नाम किन चर्चामा भएन नेपालमा?
कमलिया भन्ने देवी नाम नेपालमा, इन्डियामा भएको देवी नेपालमा भएको देवी एउटै हो, तर नाम मात्रै फरक हो। तपाईँले शिव पुराणमा खोज्दै हिँड्न जानुभयो भने यो देवी पार्वती नै हो, तपाईँले भेट्नुहुन्छ। यो सबै कुरा भन्नको लागि अहिले हामीलाई समय छैन।
हजुर, तपाईँले भन्नुभएको जसरी यो कमलिया देवी जुन छ नि, उहाँ महिनावारी हुने बेला नेपालको पुजारीहरू, ठुला ठुला मान्छेहरू त्यहाँ गएर पूजापाठ गर्ने, ढोग्ने, त्यहाँबाट प्रसाद खाने।
हजुर। हजुर, हजुर,
तर नेपाली समाजमा चाहिँ फेरि नेपाली दिदीबहिनीहरू महिनावारी भयो भनेदेखि यो छुनु हुँदैन भन्ने, टाढा राख्ने, यो छुवाछुतको व्यवहार गर्ने, यो किन भएको, किन गरेको हो जस्तो लाग्छ खासै?
हजुर।
यो त फरक देखियो नि त, धर्मशास्त्र र गर्ने व्यवहारमा फरक देखियो, यो किन यस्तो भयो जस्तो लाग्छ तपाईँलाई?
किनभने नेपालीहरूको चलन के छ भने दिदीबहिनीमाथि शासन बढी चलन गर्ने, के अनुशासन चालन बढी गर्ने नेपालीहरूको चलन त्यो हुन्छ नि। अब घरमा आमाले, बहिनीले, दिदीहरूले सयौं धन्दा गरेर 10 to 5 को ड्युटी गरेर आए पनि लोग्ने मान्छेको हाइगम ठुलो हुन्छ। आज नेपालमा भएको कारण त्यही हो। त्यस कारण गर्दाखेरि यस्तो खालको देवी छन्। यो देवी नेपालमा पनि छ। यो देवी हिन्दू धर्म कहाँ कहाँ मान्छ, प्रत्येक ठाउँमा यो कामलिया भन्ने देवी छ। यो देवी महिनावारी हुँदाखेरि हरेक पण्डितहरू जान्छन् पूजा गर्नुको लागि। त्यो देवी जुन दिन महिनावारी मनाउँछ त्यो महिनावारी भएकै बेलामा चाहिँ कैयौँ पुजारीहरू चाहिँ त्यो देवीको पूजा गर्न जान्छ, कैयौँ महापुरुषहरू पनि त्यो दिनमा पूजाको लागि जान्छ, दर्शनको लागि जान्छ। तर हरेक पुजारीले आफ्नै घरमा भएको आमा, श्रीमती, छोरी, बहिनी महिनावारी हुँदाखेरि चाहिँ आफ्नो घरमा चाहिँ 3 दिनदेखि 7 दिनसम्म बार्न लाउँछ। यो न शिव पुराणमा छ बार्नुपर्छ भन्ने कुरा, न गीता भागवतमा छ, न वेदमा छ, न लामाको छेउमा छ। यो कुनै पनि धर्ममा लिखित गरेको छैन। किन लिखित गरेको भेटाउँदैन भने स्वयं उनीहरूले मान्ने देवी नै महिनावारी हुँदाखेरि कैयौँ भक्तजनहरू गएर महिनावारी भएको कामानी देवीको मन्दिरमा गएर पूजा गर्ने, प्रसाद खाने, ढोक गर्ने, मेला लाग्ने, धेरैभन्दा धेरै भक्तजनहरू त्यहाँ जाने, धेरैभन्दा धेरै पुजारी पण्डितहरू त्यहाँ जाने, महापुरुषहरू जाने र त्यहाँ कामानी देवीको महिनावारीको समयमा पूजा गरेर प्रसाद खाएर प्रसाद बोकेर घरमा आउने र राम्रो मान्ने चलन। तर घरकै श्रीमती र आमालाई, बुहारीलाई, छोरीलाई हो भने महिनावारी हुँदाखेरि मलाई नछो, त्यहाँ नछो, यो नछो, त्यो नगर, यो नगर। अनि महिनावारी भएको देवीले चाहिँ भेटेर पनि आउने, दर्शन गरेर पनि आउने, प्रसाद खाएर पनि आउने, उसको खुट्टामा पनि ढोगेर पनि आउने, उसको शरणमा पनि पर्ने। तर घरमा जिन्दगीभर सहायता गर्ने श्रीमतीले चाहिँ महिनावारी भएको छ मलाई नछो, मेरो कोटलाई नछो, मैले खाने थालमा नछो, मैले खाएको पानी लोटामा नछो, मेरो चुलो चौकोमा नछो, भण्डारमा नछो, कि 3 दिन बस कि 7 दिन बस। अनि यो कुनै पनि धर्मको पुस्तकमा छैन। यो नियम किन लागू गर्यो? यदि नेपालमा हिन्दू राष्ट्र ल्याउने हो भने यो सबै खारिज गर, यो नियम खारिज गर। जुन देवीले नियम बनाएको छ हिन्दू समाजमा त्यो नियम लागू गर्नु। मन्दिरमा बसेको पुजारीहरूले गीता भागवत छाप्ने लेख्ने, शिव पुराण छाप्ने लेख्ने पुजारीहरूले यो नियम खारिज गर्नु। घरभित्र भएको जुन देवीले नै नदिएको कुरा घरभित्र लागू गरिरहेको छ, यो नियम खारिज गर्नु। देवीले जुन काम गरेको छ त्यही काम लागू गर्नु। अनि पछि मात्रै हिन्दू धर्म नेपालमा लागू गर्न चाहिँ सुहाउँछ। नभएदेखि त्यहाँ देवहरूसँग एउटा कहानी, पुस्तकमा लेखेको छ एउटा कहानी, पुस्तक मान्ने देव मान्ने प्रत्येक मान्छेको घरमा चाहिँ नियम अर्को बनाइराखेको छ। अनि यो ठिक हुन्छ? यो जुन देउताले गर भनेर अराएकै छैन, जुन देवीले यो गर्नुपर्छ भनेर वेदमा लेखेकै छैन, बोलेकै छैन, शिवपुराणमा छैन, वेदमा छैन, गीता भागवतमा छैन, लामाको छेउमा छैन, किन जानी जानी नारीहरूमाथि हिन्दू समाजमा हाइगम चलाएको?
अहिले जुन वेदिका र राधिका दासीको बिचमा एउटा कुरा चलेको थियो, जुन चाहिँ कथा वाचन चाहिँ महिनावारी हुनु बेलामा गर्नु हुँदैन भनेर भनेको थियो। यो कुरालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
हो, यहीँ त धोका खाछ नि त पुजारीहरू। किनभने त अब के अरे राधिका दासी र देवीका केसी कामलीका देवीसँग गएर सोध्नु भन्नु नि उहाँलाई। कामलीका देवी चाहिँ महिनावारी अवस्था हुँदाखेरि सयौं पुजारीहरू गएर ढोक गर्ने, पूजा गर्ने, प्रसाद खाएर आउने, सयौं महापुरुषहरू गएर भेट गर्ने, पूजा गर्ने, ढोक गर्ने आउने।
तर वेदले चाहिँ महिनावारी हुने बेलामा कथा वाचन नगर्नु भन्ने छ अरे नि त। फेरि धर्मशास्त्रमा त्यस्तो भनेछ भनेर भनेछ नि त।
कुन चाहिँ कति नम्बर भनेको रे त? अब कसरी त? अनि फेरि यो चाहिँ अनि वेदबाट बाहिर निस्केको कामले देवी हो त यो?
त्यही त कहाँबाट निस्क्यो त त्यसो भए?
अनि उनीहरूलाई सोध्नु नि, यो देवी कहाँबाट निस्किएको त? यो बनाएको हो त यो?
त्यसो भए तपाईँको भनाइ छ नि त राधिका दासीले जे गर्नुभयो ठिक गर्नुभयो भन्नु लाग्नु भयो हो।
एकदम सही। किनभने उहाँले पुजिराखेको देवी महिनावारी हुँदाखेरि महापुरुषहरू गएर पूजा गर्ने हुने, ढोक गर्नु हुने, प्रसाद खानु हुने, अनि आफ्नै घरमा चाहिँ श्रीमती महिनावारी हुँदाखेरि 3 दिन बार 7 दिन बार भनेर यो चाहिँ कुन चाहिँ धर्ममा लिखित कुन देवताले बोलेको त, कुन देवीले बोलेको त? देवी आफै महिनावारी हुँदाखेरि हजारौँ र सयौँ भक्तजनहरू गएर चाहिँ नि ढोक गरेर आउने। तपाईँले एउटा कुरा मनन गर्नुहोस्, हरेक मन्दिरमा, देवीको मन्दिरमा रगतहरू हुन्छ नि, त्यो सबै रगत महिनावारीको रगत हो। त्यो
त्यसो भए वेदिका केसी चाहिँ सँग चाहिँ केही ज्ञान नभएर चाहिँ यो कुरा गरे हो त्यसो भए?
ज्ञान होइन, ठोस कुरामा जानु पर्यो के। ऊ ज्ञान छ, ज्ञानै भएर बोलेको हो, ज्ञान नभएको भन्नु मिल्दैन। र हो देवीका केसीसँग पनि ज्ञानै भएर बोलेको हो, राधिका दासीले पनि ज्ञानै भएर प्रवचन दिएको हो।
त पुरा ज्ञान भएन नि त।
तर गहिरेर जानु पर्यो नि त।
हजुर,
भनिन्छ नि, मै हुँ भन्ने पुजारीले पनि, मै हुँ भन्ने गुरुले पनि पूर्ण रूपले थालभरिको भात खान सक्दैन अरे के। थालमा काहीँ न काहीँ चाहिँ भात एक डोर छोडेकै हुन्छ अरे के। उहाँले गरेको काम यही नै हो।
त्यसो भए तपाईँले भन्नुभयो देवकी केसीले पनि ठिकै गर्नुभयो, राधिका केसीले पनि ठिकै गर्नुभयो भन्न लाग्नुभयो कि के हो खास चाहिँ?
देवीका केसीले ठिक गर्यो ठिक गरेन भनेर बोल्नुभन्दा पनि देवीका केसीले कतिवटा कुराहरू बोलेको, त्यो समाजमा माता पिताको जीवनमा घटिराखेको कुरो उसले बोलेको त्यो देखि नै राखेको छ, घटि नै राखेको, त्यो सही कुरा हो। तर जति बोल्नु पर्ने थियो अझै पनि बोल्नु पर्ने थियो कि, जति गहिरोमा जानुपर्ने थियो त्यति गहिरोमा जान सकेन। राधिका दासी पनि कैयौँ उसले प्रवचनहरू दिइरहेछ, मयुरको जीवनलाई हेरेर, मुजुरको जीवनलाई हेरेर, उसले आफ्नो वैवाहिक जीवनलाई नै हेरेर, कैयौँ घर गृहस्थी नै हेरेर यी कुराहरू राधिका दासीले प्रवचनहरू दिइरहेछ नि। फेरि पनि उनले त मान्ने त देवी नै, उसलाई पनि देवीकै रूपमा मान्छेले पुज्छ नि त। इन्डियनको भाषामा त नारी जति सबैलाई, आइमाई जति सबैलाई देवीको रूपमा हेर्छ। त्यही देवी महिनावारी हुँदाखेरि चाहिँ देवीसँग बसेर प्रसाद खानु हुने, देवीसँग बसेर बाजा बजाउनु हुने, देवीसँग बसेर नाच्नु गाउनु हुने, देवीसँग बसेर भजन कीर्तन गर्नु हुने, देवीसँग बसेर प्रसाद ल्याएर खानु हुने, अनि घरको छोरी श्रीमती आमा महिनावारी हुँदाखेरि चाहिँ छुन नहुने, 7 दिन बार्ने 3 दिन बार्ने कुन पुस्तकमा लेखेको त? त्यसको जवाब त हामीलाई चाहियो नि।
त्यसो भए नेपाली समाज, हिन्दू समाज सुधार्नको निम्ति, सुध्रिनको निम्ति के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँ एउटा सचेत नारी भएको हिसाबले चाहिँ?
जुन कुरो धर्म पुस्तकमा देवले बोलेको छ ती कुराहरूको पछि लाग्यो भने चाहिँ हुन्छ। जुन कुरो धर्मको पुस्तकमा देवले बोलेको छैन त्यसको पछि नलागे हुन्छ। पुजारीको पछि लाग्ने, देवले बोलेको कुरामा पछि नलाग्ने, पुजारीले बोलेको कुरामा पछि लाग्यो भने हिन्दू समाज त एकदमै यो हिंसाको बाटो हो यो। त्यसैमाथि पनि नेपालमा हिन्दू राष्ट्र भनेर घोषणा कहिले गरेको छ? महेन्द्र सरकारको पालामा आइपुगेको हिन्दू धर्म हो यो, सिन्धु नदीबाट आएको हिन्दू धर्म हो यो, हिन्दुस्तानबाट आएको हिन्दू धर्म हो यो। त्यसकारण गर्दा नेपालमा कहिले पनि हिन्दू राष्ट्र छैन, हिन्दू कोही पनि छैन। मैले अस्ति नै पनि भनेको छु, अस्ति नैको भिडियो पनि भनेको छु, मैले बारम्बार भनेको छु, निधारमा रातो टिका लगाएर हिन्दू कहिले पनि हुँदैन। चर्चमा एकचोटि खुट्टा टेकेर क्रिस्चियन कहिले पनि हुँदैन, गुम्बामा गएर झ्याम्टा बजाउनु लामा कहिले पनि हुँदैन। यो कुरो सबले विचार गरे हुन्छ।
त्यसो भए के गर्नुपर्छ त त्यसो भए त?
पोख्त हुनु पर्यो, साधना पुरा गर्नु पर्यो। हरेक धर्ममा आफ्नो आफ्नो विधि छ, आफ्नो आफ्नो नियम कानुन छ। दरिलोसँग लाग्नु पर्यो, गहिराइमा पुग्नु पर्यो। म आज एउटा क्रिस्चियन भएको कारणले, त म हरेक धर्मलाई न्याहालेर, नजिकबाट निहालेर केलाएर हरेक धर्मलाई म अप्नाउँछु भने त्यही ज्ञान हुनु पर्यो। अब उहाँहरू त अहिले त हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू धर्म, हिन्दू राष्ट्र भनेर हिन्दू राष्ट्र घोषित गर्नको लागि सब शिवले गरेको यस्ता खालको चरित्रहीन काम, खारिज हुनु पर्यो। त्यसपछि हिन्दू राष्ट्र घोषणा गर। जुन देवीले महिनावारी हुँदाखेरि त्यो देवीसँगै पूजा आराधना गरेर प्रसाद खान्छ, त्यो देवीको पालना गर्नु पर्यो, त्यो देवीको नियम पालना गर्नु पर्यो। के देवीले बोलेको एउटा छ, शिव पुराणमा लिखित गरेको एउटा छ, मन्दिरको पुजारीले पालना गर्न दिएको छ एउटा छ, घरै पछि नै अर्को अर्को नियम पाल्छ। यो हुँदैन कि, यस्तो खालको हुँदैन।
हामी अन्तिम अन्तिम चरणमा छौँ। हेरिरहनुभएका दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जय नेपाल भन्न चाहन्छु यहाँहरू सबैजनालाई। जतिजना अहिले यो हिन्दू धर्म चाहिन्छ भनेर यहाँहरू पहल गरिराख्नु भएको छ, सबैलाई आफ्नो धर्मको प्यारो लाग्छ, माया लाग्छ, वास्ता लाग्छ। तर मेरो सल्लाह चाहिँ यहाँहरू सबैजना म के भन्न चाहन्छु, मेरो दशमलवको नमस्कार भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। यहाँहरूले हिन्दू धर्म नेपालमा घोषित गर्नुभन्दा अगाडि हिन्दू धर्मको हरेक पुस्तक तपाईले राम्ररी निहालेर अध्ययन गर्नुहोस्, त्यसपछि मात्रै हिन्दू धर्मको पछि लाग्नुहोस्। होइन भनेदेखि आज मैले भिडियोमा जुन कुराहरू बताएको छ, ऋषि मुनिको श्रीमतीहरूसँग शिवले, महादेवले शरीरको सम्बन्ध गरेर आफ्नो लिङ्ग हातमा राखेर ऋषि मुनिहरूलाई क्रोधित बनायो, रिस उठायो, ऋषि मुनि सबै मिलेर शिवको लिङ्ग काटेर चाहिँ नि जमिनमा फालिदियो। यो यस्तै हुन थाल्यो भनेदेखि हिन्दू समाजमा भोलि शिवको जस्तो हालत नहोला भन्ने कुरा छैन। किनभने राम्ररी बुझ्नु, राम्ररी पछिनु। मेरो सल्लाह, मेरो सुझाव यही नै छ। धन्यवाद। जय नेपाल।
यहाँको समय सम्मानको धेरै धन्यवाद। नमस्कार।
नमस्कार। जय नेपाल।